तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असोज 18 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 अक्टोबर 4 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार असोज शुक्ल दुर्गा पक्ष कौलाथ्व द्वितीय तिथि राति 3:10 सम्म रहनेछ। चित्रा नक्षत्र अपराह्न 5:55 सम्म रहनेछ। वैधृति योग बिहान 5:38 सम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। बालवकरण दिउँसो 2:11 सम्म, त्यसपछि कौलवकरण रात्रि 3:10 सम्म रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, बार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:58 हुनेछ भने सूर्यास्त साँझ 5:45 हुनेछ। व्रत चाडपर्वहरूमा नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी पूजा, पसल आरम्भ मुहूर्त, पासनी मुहूर्त जोडेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 10:24 देखि बिहान 11:53 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:50 देखि दिउँसो 4:49 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:59 देखि बिहान 7:27 सम्म रहनेछ। अमृतबार बेला बिहान 8:56 देखि बिहान 10:24 सम्म रहनेछ। पुनः चरबार बेला दिउँसो 4:19 देखि अपराह्न 5:48 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो व्यक्तिगत कार्य व्यावसायिक क्षेत्रमा भने सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन छ, किनभने चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आजको दिनमा विशेष तपाईको आफ्नो काम कार्यको क्षेत्रमा सहयोगीहरू पनि नजिकिन सक्ने दिन रहेको छ भने आज आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै अरूका लागि पनि थोरै श्रम खर्चिनुपर्ने अवस्था रहेको छ। व्यावसायिक क्षेत्रमा थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष गरिआएको काम कार्यको क्षेत्रमा अझ निरन्तरता दिँदै बढ्ने कोसिस गर्नुहोला। आज केही नयाँ फाइदाका स्रोतहरूलाई खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। केही प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज व्यावसायिक कारोबारहरू अत्यधिक मात्रामा हुन सक्ने दिन रहेको छ।
विलासिताका कुरामा पनि मन रमाउन सक्ने दिन रहेको छ। साथीभाइसँग आज भेटघाट गर्ने अवसर जुट्न सक्ने दिन हो। पढाइको क्षेत्र सकारात्मक रहनेछ भने आजको दिन आफ्ना परिवारजनहरूसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर जुट्नेछ। गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता नै भए तापनि खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। यसरी हेर्दा समग्रमा राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले समयमै पुरा गर्दै वा समयमै सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। आफ्नो काम गर्ने शैलीले अरूलाई प्रभावित तुल्याउन सक्ने दिन हो। आध्यात्मिक क्षेत्रमा आस्थावान भएर अगाडि बढ्न सकिनेछ भने आजको दिनमा विशेष मेहनतले प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधनको सही सदुपयोगले गर्दाखेरि कार्यक्षेत्रमा सहजतापन अनुभूति गर्दै बढ्न सक्ने दिन रहेको छ। आज नोकरीजन्य काम कार्य व्यावसायिक क्षेत्रमा सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन हो। केही चुनौतीहरू पनि आइपर्न सक्नेछन्, तर सफलता पनि उत्तिकै मात्रामा प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्नेछ। व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउनका लागि आज कुनै योजना पनि बन्न सक्ने दिन रहेको छ। अरूको मन पनि जित्न सक्ने दिन रहेको छ भने आज आफन्तजनसँगको सम्बन्धको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। आर्थिक कतै तपाईँले उठ्नुपर्ने रकमहरू प्राप्त गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नेछ। थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्दै बढ्न सके अझ राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन के कस्तो रहनेछ हेर्दै गर्दाखेरि आज तपाईँको आर्थिक आम्दानीको पक्षलाई भने थोरै बढाउँदै बढ्न सक्ने दिन रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा केही मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आज तपाईँको कार्य व्यावसायिक क्षेत्रमा कतै अलमलमा परेको अनुभूति हुन सक्ने, कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा भने मनमा दोधारपन, के गरौँ कसो गरौँको भावना पनि रहन सक्ने समय रहेको छ। लगानीको पक्षबाट भने क्रमशः मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नो व्यक्तिगत जीवनतर्फ पनि तपाईँले ध्यान दिएर बढ्न सके अझ राम्रो हुनेछ। आज धनको केही सदुपयोग गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ र अनावश्यक थोरै फजुल खर्च पनि हुन सक्ने दिन हो। ती कुराहरूमा चाहिँ थोरै सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कर्मफल क्रमशः प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज केही ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्नेछन्, त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आजको दिन विशेष तपाईँको आम्दानीको पक्ष सकारात्मक रहनेछ, तर थोरै किनमेल जस्ता गतिविधिहरूमा खर्च चाहिँ बढ्दिन सक्ने दिन रहेको हुँदा त्यस्ता कुराहरूमा सावधानी अपनाउनु राम्रो हुनेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन प्रयत्न गर्नुहोला। आज स्वास्थ्यमा थोरै सजग रहनु। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँको खर्च केही बढ्दिन सक्ने समय हो। विशेष तपाईँको घर परिवार घरायसी कुराहरूमा चाहिँ खर्च बढ्दिन सक्ने दिन रहेको छ भने आज मेहनत गरे अनुसार तपाईँले कार्यक्षेत्रमा केही ढिला सुस्ती भए नै भए तापनि प्रतिफल चाहिँ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तात्कालिक फाइदा भने त्यति नहोला, त्यसैले थोरै जोस जाँगरमा आफैमा कमी महसुस गर्न सक्ने दिन रहेको छ। आज कुनै कुरा जुटाउनका लागि ऋण खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। यदि तपाईँले फाइदा नै लिए तापनि तपाईँको फाइदा अरूलाई बाँड्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आजको दिनमा विशेष आवश्यकताका भौतिक वस्तुहरू जुटाउनका लागि तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँको केही व्यवहारले गर्दाखेरि छरछिमेकमा चाहिँ थोरै असमझदारी बढ्दिन सक्छ कि ती कुराहरूमा ध्यान पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा थोरै धैर्यता गम्भीरताका साथ अगाडि बढ्नुहुन्छ, होसियारीका साथ काम लिनुहुन्छ भने प्रतिफल चाहिँ राम्रै मात्रामा प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज केही प्रिय वस्तुहरू त्याग्नु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न भने आजको दिनमा विशेष पारिवारिक साथ सहयोग लिँदै आफ्नो व्यावसायिक क्षेत्रमा अगाडि बढ्नु आवश्यक देखिएको छ। अध्ययन त्यति राम्रो देखिएको छैन। विशेष स्वास्थ्य पक्षमा ध्यान दिएर बढ्नु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि आज कार्य व्यावसायिक सिलसिलामा कतै छोटो यात्रा गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही राम्रा व्यक्तिहरूबाट आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन रहेको छ। आफ्ना प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने कर्म गरे अनुसार उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज श्रम चाहिँ बढ्न सक्ने दिन रहेको छ। पुरुषार्थीपन पनि बढ्न सक्ने दिन रहेको छ। यदि कार्य व्यावसायिक क्षेत्रमा आर्थिक मामिलाका कुरामा कुनै चुनौती नै आइपरे तापनि चुनौतीहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज परिश्रम गर्नु परे तापनि परिश्रम गरे अनुसार उचित प्रतिफल प्राप्त गर्दै थोरै हौसलाका साथ तपाईँ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभांश प्राप्त गरेको अनुभव हुन सक्ने दिन हो। आफ्ना दाजुभाइ इष्टमित्रहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज तपाईको अध्ययनका योजनाहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रेमीसित भावनात्मक कुराकानी सेयर हुन सक्ने दिन हो। तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहेको छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ठूलो आर्थिक कारोबार गर्दा चाहिँ थोरै ध्यान पुर्याएर भन्ने कोसिस गर्दा राम्रो हुनेछ भने अन्य पक्ष तपाईका लागि सकारात्मक रहनेछ। तपाईको पेसागत जीवन र व्यावसायिक क्षेत्रबाट आर्थिक आर्जन राम्रै गर्दै अगाडि बढ्न सकिने दिन रहेको छ। तर आजको दिनमा विशेष लेनदेन का कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्नेछ। कतिपय क्षेत्रमा चाहिँ तपाईको बोलीको प्रभावले गर्दाखेरि केही घाटाजनक स्थिति पनि नहोला भन्न सकिन्न। त्यसैले म के बोल्दैछु भन्ने कुराहरूमा थोरै विचार पुर्याएर भन्नु आवश्यक रहेको छ। काम कार्य व्यावसायिक क्षेत्र चाहे त्यो आर्थिक क्रियाकलापको क्षेत्र होस्, कुनै पनि कुरामा तपाईले हतारिएर निर्णय चाहिँ नगर्नुहोला। थोरै सोचेर विचार गरेर मात्र निर्णय गर्नु आवश्यक रहेको छ। आज झै झगडा जस्ता कुरामा सावधानी अपनाउनुहोस्। नकारात्मक सङ्गतहरूबाट चाहिँ आफू टाढा रहेर आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईले सफलता क्रमशः प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कतै अनावश्यक धेरै फजुल खर्च पो हुन्छ कि भन्ने मनमा डर त्रास चाहिँ रहन सक्ने दिन रहेको छ। धार्मिक कुराहरूमा आध्यात्मिक क्षेत्रमा आस्था जगाएर बढ्नुहुन्छ भने चाहिँ तपाईको दिन अझ राम्रोसँग व्यतीत हुन सक्ने समय छ। गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा चाहिँ केही व्यस्तता अनुभव गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा थोरै ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नमो नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन हेर्दै गर्दा मनोरञ्जन आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहेको छ भने आफ्ना प्रियजनहरूसँग नजिकपन बढाउन सक्ने दिन रहेको छ। आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन झल्कन सक्ने दिन रहेको छ। बिग्रिएको प्रेम सम्बन्धलाई पनि तपाईले सुधार गर्दै बढ्न सक्ने दिन हो। आज कतैतिर अन्त्यतिर मोडिएको व्यावसायिक क्षेत्रलाई पनि सम्हाल्दै आज अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक कारोबार आदिको क्षेत्रबाट पनि आज लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईले जस्तो योजना बनाउनु भएको छ योजनाबद्ध रूपमा कार्य व्यावसायिक क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्ना आफन्त परिवारजनका लागि भने थोरै समय निकाल्नुहोला, किनभने आज अन्य क्षेत्रमा थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ भने आज बौद्धिक क्रियाकलापको क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने केही अवसर वा कुनै शुभ सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। तात्कालिक फाइदा पनि राम्रै मात्रामा प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन रहेको छ भने आज कतै यात्रा गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। आज राम्रा व्यक्तिहरूसँग नजिक भएर मिठो मिष्ठान्न भोजनको योग बनेको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ सहभागिता जनाउन सक्ने दिन रहेको छ। आज आफ्नो व्यावसायिक क्षेत्रमा धेरै फाइदा हेर्दाखेरि कतै आलोचित हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। अब तपाईले कुनै पुराना सम्झौताहरूलाई नवीकरण नगर्दा नै तपाईका लागि राम्रो हुनेछ भने परिस्थिति अनुसार समय सापेक्ष भएर तपाई अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। पारिवारिक जीवनमा भने आज आफूलाई थोरै एक्लोपनको महसुस गर्न सक्ने दिन रहेको छ। आज केही काम कार्यलाई एक्लै रूपमा पूरा गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। केही सामान्य पारिवारिक बाधा व्यवधानहरूलाई पनि समस्याहरूलाई पनि सुधार गर्दै बढ्नुपर्ने अवस्था रहेको छ भने आजको दिनमा अपरिचित व्यक्तिलाई चाहिँ छिट्टो विश्वास नगर्नुहोला। अरूलाई दिएको वचन पूरा गर्न नसक्दाखेरि पनि कतै आलोचित हुन सक्ने दिन रहेको छ। आज अरूको विषयमा चासो लिनुभन्दा पनि आफ्नै काम कार्य व्यावसायिक क्षेत्रमा निरन्तर तपाईले अगाडि बढ्ने कोसिस गर्दा केही खुसी केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। आजको दिन आर्थिक अनावश्यक फजुल खर्चबाट जोगिनु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा चाहिँ थोरै खानपिन जस्ता कुराहरूमा ध्यान दिनु राम्रो। यात्रा गर्दा सावधानी अपनाउनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय पक्ष हेर्दै गर्दा आर्थिक आय भावमा रहनेछ। त्यसैले आज जसोतसो तपाईँले आर्थिक आर्जनको पक्षलाई भने बढाउँदै बढ्न सक्ने दिन रहेको छ। आजको दिन केही परिस्थितिलाई तपाईँले सुल्झाउँदै अगाडि बढ्नुपर्ने अप्ठ्यारा परिस्थितिहरू पनि आइपर्न सक्ने दिन रहेको छ। तपाईँ कतै अलमलमा परेको खण्डमा चाहिँ आफ्ना हितैषी मित्रजनहरूबाट राम्रो साथ सहयोग सरसल्लाह सुझाव लिँदै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। घरायसी व्यवहारिक कुराहरूमा कतै अलमल महसुस गर्न सक्ने दिन रहेको छ। हुन त केही आँटेका तपाईँको पेसागत जीवन व्यावसायिक पक्षलाई भने क्रमशः मेहनत गर्दै बढ्दाखेरि राम्रै लाभांश प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने अग्रज व्यक्तित्वहरूलाई चाहिँ केही सम्मान प्रकट गरेर राय सुझाव लिँदै अगाडि बढ्नु आवश्यक देखिएको छ। आज समयको सही सदुपयोग गर्ने कोसिस गर्दा राम्रो ठूलो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईको खरिद बिक्री पक्ष भने अनुकूल गतिमा नै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता बढ्न सक्ने दिन रहेको छ। आज प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक अनुभूति गर्दै बढ्न सक्ने दिन हो भने आज तपाईको अध्ययन अध्यापनको क्षेत्रमा योजनालाई पूरा गर्दै बढ्न सक्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि हेर्दै गर्दा आजको दिन कर्मशील भावनाका साथ आफ्नो कर्मक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज तपाईका पहिलेदेखि रोकिएका काम कार्यहरूलाई बनाउन सक्ने दिन रहेको छ। थोरै उत्साहित भएर आफू अग्रशील रहन सक्ने दिन पनि हो भने आफ्नै प्रयासले गर्दाखेरि आफ्नो अधिकार प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईले मेहनत गरे अनुसार आर्थिक पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने, काम सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिकामा तपाई रहन सक्ने दिन रहेको छ भने आज केही प्रतिकूल परिस्थितिलाई पनि तपाईको आफ्नो प्रयासमा अनुकूल बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईले गरेको कर्मक्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा आज समय निकालेर अगाडि बढ्नु आवश्यक रहेको छ। स्वास्थ्य पक्ष पनि सबल नै देखिएको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आध्यात्मिक क्रियाकलापको क्षेत्रमा समय दिएर बढ्दाखेरि आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने, आनन्दको अनुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कतै यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि हो, तर यात्रामा भने थोरै सावधानी चाहिँ अपनाउनुहोला। आजको दिनमा तपाईँले मेहनत गरे अनुसार केही छोटो समयमा पनि प्रतिफल भने प्राप्त गर्न सक्नुहुनेछ भने आज प्रियजनहरूसँगको सानिध्यपन बढ्न सक्ने दिन हो, तर थोरै बोलीमा आफैमा संयमतापन अपनाउनु पर्नेछ। कसैलाई दिएको वचन पुरा नहुन सक्दाखेरि तपाईँ आफै आलोचित हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज सानो गल्तीले पनि अपमानको भय पनि दिलाउन सक्नेछ। त्यसैले थोरै काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्दाखेरि विचार पुर्याउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभचिन्तकहरूबाट उचित सरसल्लाह लिँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। बडा बुजुर्ग व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्नु आजको दिन तपाईँका लागि लाभदायी रहनेछ। भौतिक स्रोत साधनको सही सदुपयोगले कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा केही सहजतापन पनि अनुभूति गर्न सक्ने दिन हो। आर्थिक कारोबार, सानातिना कारोबारलाई मिलाउँदै बढ्न सकिनेछ, तर ठूलो क्षेत्रमा झट्ट लगानी चाहिँ नगर्नु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष स्वस्थ जीवनका लागि आहार विहारका कुराहरूमा ध्यान दिनुपर्नेछ। आज तपाईँको आफ्नो व्यक्तिगत जीवन र पारिवारिक जीवनका लागि थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन रहेको छ। आज अस्वस्थता अनुभूति गर्न सक्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा कठिनाई महसुस गर्न सक्ने दिन रहेको छ। थोरै ध्यान दिएर मात्र अगाडि बढ्नुहोला। आज तपाईँका सहयोगीहरू पछि पर्न सक्ने दिन रहेको छ। आज कार्य व्यावसायिक क्षेत्रमा केही नयाँ सम्भावना, केही ठूलो उपलब्धि खोज्दाखेरि चाहिँ आज सम्भावनाहरू पनि हट्न सक्ने दिन रहेको छ भने ती कुराहरूमा ध्यान दिएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो। केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था पनि देखिएको छ। नयाँ योजनाको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा लगानी बढाउने कार्यमा चाहिँ थोरै जोखिम अवस्था देखिएको हुँदाखेरि विचार पुर्याउँदै बढ्नुपर्ने समय रहेको छ। दिन पूर्ण रूपमा खराब छ भनेको चाहिँ छैन। तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा, यात्रा गर्दा हात हतियारको उपयोग गर्दा सावधानी अपनाउनु पर्नेछ। कार्य व्यावसायिक क्षेत्रमा निरन्तर केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आफ्नो मनलाई खुसी राख्ने कुनै काम गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। आफ्नो व्यक्तिगत जीवनका लागि पनि थोरै समय निकालेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।